नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी लङ टाइमसम्म ग्रिन चिल्लीलाई कसरी फ्रेस राख्ने भनेर सिक्न जाँदैछौँ। म अलवेज आफ्नो खुर्सानीलाई यसरी नै राख्छु। हजुरहरूले मैले जसरी सिकाउँछु त्यसरी राख्नुभयो भने यो खुर्सानीलाई एक महिनासम्म यसरी नै फ्रेस युज गर्न सक्नुहुनेछ। खुर्सानीलाई यसरी लङ टाइमसम्म फ्रेस राख्नलाई एकदम सजिलो छ र कुनै पनि मेहनत गर्नु पर्दैन हजुरहरूले। यसको लागि हामी के गरौँ भने सबैभन्दा पहिला खुर्सानी लिएर आउँ र त्यसलाई राम्रोसँग धोएर सुकाएर राखिदिउँ र पानी एकचोटि सुकिसकेपछि खुर्सानीमा कुनै पनि सडे गलेको ड्यामेज खुर्सानी छ कि छैन भनेर एकचोटि चेक गरौँ। खुर्सानीमा कुनै पनि सडे गलेको ड्यामेज खुर्सानी छ भने त्यसले अरू पनि खुर्सानीलाई बिगार्छ, त्यही भएर हजुरले त्यसलाई राम्रोसँग चेक गरेर निकालेर फ्याँक्न पनि हुन्छ। अब यो खुर्सानी एकचोटि राम्रोसँग चेक गरिसकेपछि यसलाई साइडमा राखिदिउँ। अब यसलाई स्टोर गर्नलाई हामीलाई एउटा बोतल चाहिन्छ। बोतल नभए भने टिफिन, कुनै पनि ढक्कन टाइट भएको टिफिन युज गर्न सक्नुहुनेछ। मैले यहाँ अचारको बोतल लिएको छु। यसलाई मैले धोएर सुकाएर राम्रोसँग पोछेर राखिसकेको छु। र खुर्सानी स्टोर गर्नको लागि फेरि एकचोटि खुर्सानीलाई राम्रोसँग पोछिदिउँ। मैले यहाँ किचन टावल लिएको छु, त्यसले राम्रोसँग खुर्सानीमा कुनै पनि पानी छ भने राम्रोसँग पोछिदिउँ। खुर्सानीमा कति पनि मोइस्चर हुनु हुँदैन, अदरवाइज मोइस्चरले गर्दा खुर्सानी सड्छ, त्यही भएर राम्रोसँग क्लिन गरिदिउँ। खुर्सानीलाई एकचोटि राम्रोसँग पोछिसकेपछि अब हामीले यसलाई के गर्नुपर्छ भने यसको यो डाँठलाई निकालिदिनुपर्छ। खुर्सानीको डाँठले गर्दा खुर्सानी सड्ने चान्सेस हुन्छ, त्यही भएर हामीले सबै खुर्सानीको डाँठलाई निकालिदिउँ। डाँठ निकाल्नलाई नाइफ युज नगर्नुहोला, यसरी नै हातले निकाल्नुहोला, यो आफै सजिलोसँग निस्किन्छ। यसरी नै सबै खुर्सानीको डाँठ निकालिदिउँ। अब मैले यसको सबै डाँठ निकालिसकेँ। अब मैले यसलाई फेरि एकचोटि राम्रोसँग क्लिन गर्दैछु पेपर टावलले। यो हाम्रो खुर्सानी स्टोर गर्नलाई तयार भयो। अब हामीले क्लिन गरेर राखेको जारमा खुर्सानीलाई राखिदिउँ। एकदमै टाइट गरेर नराख्नु होला, यसरी नै यसलाई हल्का हल्का गरेर नै राख्नु होला। यसरी खुर्सानी राखिसकेपछि यसको ढक्कन राम्रोसँग लगाएर हामीले यसलाई फ्रिजमा राख्नुपर्छ र हजुरलाई जति बेला चाहिन्छ खुर्सानी निकालेर फेरि ढक्कन यसरी टाइटली लगाएर फ्रिजमा राखिदिनु। अनि यसरी राख्दाखेरि हजुरले यो खुर्सानी एक महिनासम्म युज गर्न सक्नुहुनेछ। आशा छ मेरो आजको भिडियो हजुरहरूलाई युजफुल हुनेछ। Thank you so much for watching. म भेट्छु हजुरलाई नेक्स्ट भिडियोमा। Bye bye.